सुरु गरौँ ल जय भाइ। ओके जेनी सर, ल सुपर डुपर हिट गीत कहाँ छौ कहाँ, जुन चाहिँ यो रेकर्डमै भन्छु एकदमै एकदमै कालजयी गीत भनिन्छ नि सर, होइन? कालजयी गीत, अमर गीत, अजर गीत, यो गीत कहाँ छौ कहाँ अहिले पनि गुन्जिन्छ। अहिले पनि यो गीत सुन्दाखेरि सबैले गुनगुनाउँछ क्या सर, त्यो स्योर हो, 100% त्यसमा नो डाउट। र युगदेखि युगसम्मको यो गीतको
गोपी कृष्णको, गोपी कृष्ण।
हेर्नु त, यो गीत आउने बित्तिकै मैले फिल्मको नाम पनि बिर्सेँ। हेर्नु, फिल्म पनि हिट, यो गीत झनै बवाल हिट, होइन?
हजुर,
यो गीत र सरको कनेक्सन कसरी भयो सर?
यो गीत खास हामी बोम्बेमा रेकर्डिङ गरेँ होइन। साधना सरगमजीले मलाई साथ दिनुभएछ। स्टुडियोको नाउँ रेडियो जेम्स। अनि त्यहाँ के भएछ भने गीत म अर्को गाउनुवाला थिएँ। मलाई चाहिँ यो गीत मन परेको थियो। अनि सङ्गीतकारजीले सकेसम्म मैले यो कहाँ छौ कहाँ चाहिँ कुमार सानुलाई सोचेको छु भनेर उहाँ भन्नुभयो। अनि म चाहिँ एकदम होइन, मलाई यही गीत चाहिन्छ कि चाहिन्छ। अनि मलाई भाउजूले साथ दिनुभयो, हाम्रो भूपेन दाईको श्रीमतीले, होइन बाबुले यो गीत राम्रो गाइरहेछ यही गर्ने। अनि त्यहाँबाट उद्धव पौडेल दाई पनि, उद्धव पौडेलको फिल्म हो गोपीकृष्ण, अनि उहाँले पनि साथ दिनुभयो। अनि त्यहाँबाट गएँ, गएको पछि हामी सिडी गएँ। सिडीमा गएर दर्शनको लागि बाबा केही छैन, यो गीत मेरो सुपर डुपर हिट होस्, राम्रो होस्, मेरो कल्याण होस् भनेर बाबालाई भने। अनि त्यहाँबाट भगवान्को दया, भगवान्को मर्जी, साँच्चै नै यो गीत मेरो लागि एउटा चिनारी भइगयो। यही गीतबाट म चिनेँ।
अनि यो गीत यत्तिको सुपर सुपर हिट हुन्छ भन्ने लागेको थियो सरलाई?
लागेको थिएन, मैले यतिको हुन्छ भनेर लागेको थिएन होइन। गाउने बेलामा त म धेरै मिहिनेत गरेर गाएको थिएँ, किनभने कुमार सानुले गाउँछ यो गीत, अब म अलिकति पनि यताउति भइदियो भने त हुँदैन होइन।
अनि त एकदम
प्रयास त मैले गरेको थिएँ, तर साई बाबाको कृपाले यो दर्शकहरू श्रोताहरूको दयाले मायाले गीत चल्यो, राम्रो चल्यो।
100% भन्दा पनि लेभल हाईको भयो क्या सर यो गीत, होइन भन्नु त?
हजुर
अहिले पनि यो गीतहरू मजाले हरेक प्रोग्राममा चाहिँ घन्किन्छ क्या सर, होइन? किनभने गाडीहरूमा, बसहरूमा जब यो गीत सुन्दा नै आनन्द लागेर आउँछ क्या सर।
हजुर,
अनि झन् यो गीत फेरि किन फिचरिङ भयो राजेश हमाल महानायकप्रति, होइन त? सुनमा सुगन्ध भइदियो झन्।
सही।
अनि यो गीत गाउँदाको एउटा मिठो अनुभव सरको?
मिठो अनुभव यही हो कि गीत गाएको बेलामा अब साधना सरगम गाउँछ भनेर अलिकति म त्रासमा थिएँ, किनभने अब पुगेको मान्छे, अब त्यत्रो फिल्ममा गाइसकेको मान्छे होइन, अब उहाँसँग गाएको बेलामा मेरो के होला कस्तो होला भनेर एउटा टेन्सन नै थियो।
लेभल त मेन्टेन गर्नु पर्यो एकदम।
तर उहाँ आएको बेलामा सहजै पारिदिनु भयो, गाउनुभयो राम्रोसँग। अनि मलाई के सहज भयो भने म यहीँबाट गीत सिकेर गएको थिएँ, काठमाडौँबाटै गएको थिएँ।
ए
अनि उहाँलाई त स्टुडियोमा सिक्नुपर्ने, अनि सङ्गीतकार भूपेन्द्र राई माझी दाइले मलाई ल रामा तिमी नै गाउ न, तिमी गायो भने त उहाँ बुझिहाल्नुहुन्छ, सिक्नुहुन्छ भनेर। अनि म अझ उहाँसँग घुलमिल हुने मौका पाएँ। अनि गाएको बेलामा मैले गीत गाएँ, उहाँ त ट्याक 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 टिप्नुभयो। उहाँहरू त फास्ट नि एकदम, अब कम्प्युटर हो नि होइन, एकछिनमै टिप्नुभयो। त्यहाँबाट हामी माइकमा गएँ। अब लाज त मेरो हराइसकेको थियो, किनभने कुराहरू टकहरू भइसकेको थियो। तपाईँ के गर्नुहुन्छ काठमाडौँमा, कसरी गाउनुहुन्छ, रेडियो नेपालमा कति दिनदेखि हो
हजुर,
भनेर धेरै प्रश्न कुरा उहाँले सोध्नुभयो। मैले पनि कसको चेली हुनुहुन्छ तपाईँ, सङ्गीतकारको नाउँ भन्यो उहाँले होइन। सबै कुराहरू हुँदाखेरि हामी अलिकति घुलमिल भएको थिएँ, अनि गाउन सजिलो भयो।
सजिलो भयो सरलाई, होइन?
हजुर हजुर।
यो गीत चाहिँ सुपर डुपर हिट हुनुको यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ? मुख्य कारण के होला सर यो गीतको?
यो गीतको श्रेय सबभन्दा के छ भने गीत त्रिमूर्ति, भनौँ न तिनवटा कुरा यसमा चाहिँ धेरै मिल्नुपर्छ, गीत, सङ्गीत होइन, त्यहाँबाट तपाईँलाई गायकी।
र
यो तिनजनाको पछि चाहिँ भिजुअल हुनुपर्छ राम्रो, होइन। त्यहाँबाट धेरै कुरा छ, एरेन्ज राम्रो हुनु पर्यो, होइन। अनि एरेन्ज पनि त्यही बम्बईको एरेन्जरले नै गर्नुभएको थियो, राम्रो भएछ। अनि यो तिनजनाको मिश्रणले भनौँ न, सबैको अब हेर्दाखेरि टिमवर्कको मिश्रणले नै गीत राम्रो भयो। अब मेन त तिनजना नै हुन्छ अगाडि, सङ्गीतकार, गीतकार, गायक। अनि गीतकार पनि धनेन्द्र विमलजीले एकदम मिठो शब्द लेखिदिनु भएछ। त्यो यो गीतको शब्दहरू एकदम मार्मिक छ, होइन, मार्मिक छ।
हो नि, एकदमै सर, एकदमै।
अनि सङ्गीतकार पनि जी ज्यान लगाएर यसमा सङ्गीत हालिदिनु भएछ भूपेन्द्र राईमाझी, वरिष्ठ सङ्गीतकार। अनि म पनि प्रयास गरेको छु थोर बहुत। अनि त्यहाँबाट साधनाजी त अब कुरै छोडिदियो। अनि सबै मिलाएर चाहिँ अलिकति गीत राम्रो भयो जस्तो लाग्छ मलाई।
अघि सरले भन्नु भने यो गीत गाउन चाहिँ मुम्बई गए होइन, मुम्बई जानु परेको थियो। हो, त्यो समयमा यहाँको स्थिति कस्तो थियो सर, रेकर्डिङ माहौल अलिकति?
यहाँको स्थिति हाम्रो त्यति राम्रो थिएन। सबभन्दा पहिला त हामी सुरु गरेँ क्रोम क्यासेटबाट।
ए अँ
क्रोम क्यासेटबाट हाम्रो रेकर्डिङ हुन्थ्यो। अनि 4 ट्र्याकसम्म भनौँ न हुन्थ्यो।
अँ
अनि तर क्वालिटी त्यति नआउने। त्यहाँबाट स्पुल आयो, स्पुलमा अलिकति क्वालिटी बढ्यो, त्यहाँभन्दा राम्रो आयो, होइन। तर के छ भने जस्तो कि बम्बईमा एउटा कुरा के छ भने उहाँहरू धेरै मेहनत गर्नुहुन्छ कि त्यहाँको के भन्छ तपाईँलाई रेकर्डिस्टहरू, होइन, मिसनहरू, यिनीहरू एक से एक र एकदम मेहनती गर्नुहुन्छ। अनि क्वालिटी पनि एक से एक राम्रो क्वालिटी आउँछ, हाम्रोमा के छ भने मेहनत त गर्नुहुन्छ, तर अब खोइ मसिनले गरेर होला कि के होला, क्वालिटी त्यति राम्रो आउँथेन। अनि प्रयास के हुन्थ्यो भने सबै हामी बम्बईमा गएर रेकर्डिङ गरौँ, त्यहाँको क्वालिटी राम्रो छ भनेर। अनि हामी अब त्यतिखेर त 4 दिन जति लाग्थ्यो, घाँटीलाई बाँधेर, मुख बारेर, बाटोमा पानी पनि कमै खाने, खाना खायो भने के खाने नखाने, घाँटी सुक्छ कि त्यहाँ गएर बम्बईमा, धेरै कुरा विचारहरू गरेर धेरै टेन्सन लिएर जान्थ्यौँ हामी। अनि त्यहाँबाट जब गीत गाएर आउँथ्यो अनि के लाग्थ्यो भने स्वर्गै पाएँ म, स्वर्ग पाएँ जस्तै।
है। हो सर, जस्तै यो फिल्म पनि हिट भएको थियो, यो गीत चाहिँ झनै बवाल हिट भएको थियो होइन।
हजुर, हिट भएको थियो। हजुर हजुर,
कालजयी गीत, अमर गीत, अजर गीतै भन्छु म त यो गीतलाई चाहिँ एकदमै 100%।
पक्कै, हजुर
र यहाँको झन् स्वरले झन् सुनमा सुगन्ध थपिदिएको थियो।
हजुर हजुर,
र यो समयमा यो हाम्रो लाइभ कार्यक्रममा, अफबिट कार्यक्रममा यो समयमा प्लिज सर यहाँको आवाजबाट एकचोटि त्यो गीत फेरि पनि।
हजुर हुन्छ। तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो, पाइला भाँसिँदै जान्छ चारैतिर जेल जस्तो।
आहा,
कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा। सुन चाँदीमा जोखिने माया हाम्रो होइन, समाजको बन्धनभित्र माया बाँधिँदैन। तिमीबाट टाढा भई व्यर्थै छ जिउन, बरु विष देऊ मलाई राजी छु पिउन। कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा।
गजब सर, गजब, धन्यवाद एकदमै। यो मैले वैसै भनेको होइन क्या सर, यो गीत अहिले सुन्दा पनि हेर्नु त मलाई फिल्म हेरेको याद आयो। गोपीकृष्णन मैले यहाँ पनि होइन कि विराटनगर पनि होइन कि धरानमा त्यो बेलामा गाडी चढेर स्कुललाई छोडेर गाडी चढेर यो फिल्म हेर्न गएको थिएँ सर। यो गीत त्यति हिट भएको थियो नि सर, मलाई मन परेको थियो, मेरो फ्यामिलीलाई मन परेको गीत हो।
हजुर,
यो गीत अहिले सुन्दाखेरि यहाँलाई कस्तो लाग्छ सर? अहिले पनि के रेडियोतिर यसो आवाजहरू यो गीत आउँदाखेरि कस्तो लाग्छ सर तपाईँलाई?
मलाई त यस्तो लाग्छ कि मेरो भनौँ न अब भाग्य नै पल्टाउने गीत हो यही हो होइन। हुने त म सयौँ चलचित्रमा गाएको छु होइन, तर गीतहरूमा भनौँ न यसको जति मार्केट चाहिँ बहुत कम गीतले लिएको छ।
गाउनुभयो। यो टाइपको गीत अचेल किन बन्दैन सर?
अब
7 दिन पनि मुस्किलले चल्छ सर अहिलेको गीत नि।
हजुर हजुर,
तर त्यो बेलाको गीत अहिलेसम्म पनि हरेक ठाउँमा मजाले बज्नु भनेको त के होला त सर?
त्यतिखेर के हुन्थ्यो भने हामी सेटिङ बस्थ्यौँ। अब अहिले के छ भने स्टुडियोमा बोलायो, स्टुडियोमा बोलाएर ट्याक्कै अब सङ्गीतकारले ल यो गीत छ जस्तो अब गीत सिकाइदियो, त्यतिखेर ट्याकटुक गीत गायो निस्क्यो। तर त्यतिखेर के थियो भने हाम्रो बेलामा सेटिङ हुन्थ्यो, तपाईँलाई निर्माता, निर्देशक, सङ्गीतकार, गायक होइन, मजाले बस्थ्यौँ हामी पलत्ती कसेर एकदम चारैतिरबाट।
है?
अनि त्यहाँबाट बिचमा हार्मोनियममा अब गीतकारले गीत लेखिरहेछ, कुन शब्द चाहिँ अलिकति राम्रो लागेको छैन त्यो शब्दलाई कटअप गरेर अर्को शब्द राख्यो त्यहाँ होइन। त्यसपछि अब के अरे सिङ्गरलाई त्यही अब सिङ्गर गाएको बेलामा कुन शब्द अड्किरहेछ, कुन अलिक गाह्रो भइरहेछ, त्यो शब्दलाई यसरी लिनुपर्छ भनेर सिकाउने, त्यहाँबाट सङ्गीतकारले हेर्ने कहाँ फिलिङ्स भएको छ कहाँ छैन। अनि त्यसरी चाहिँ हाम्रो के हुन्छ भने होमवर्क हुन्थ्यो। हामी 3 दिन 4 चोटि 5-5 चोटि हामी बैठकमा बस्थ्यौँ। अनि त्यहाँबाट चाहिँ गएर रेकर्डिङ रुममा पस्थेँ, अनि त्यो चिजहरू आउँथ्यो त्यहाँबाट। अब चाहिँ त्यो कुरा कमै छ, किनभने बिजी दुनियाँ आयो, एकदम मजाले स्टुडियोमा बस्यो, गायो, यताउति भयो, सक्यो।
एकदमै कम, एकदमै।
अनि त्यसले गरेर त्यो चिज चाहिँ अलिकति तपाईँले जुन भन्नुभयो त्यो अलिकति कमै हुन्छ, गाह्रो हुन्छ।
अहिले चाहिँ रात गई बात गई टाइपको के सर, होइन?
पक्कै
अनि सरले अब रेडियो नेपालमा
हजुर, 22 वर्ष जति काम गरेँ।
पनि जागिर खानुभयो होइन?
हजुर, खाएँ।
रेडियो नेपालको त्यो सुरुवाती समय कस्तो रह्यो थियो सर?
सुरुवाती समय एकदम गाह्रो भयो, 90 रुपियाँ रोजमा गएको थिएँ त्यतिखेर रोज।
90 रुपियाँ।
अनि त्यहाँ त्यो पनि अब करारमा भनौँ न, करार त्यहाँबाट चाहिँ 2 वर्षपछि अलिकति पैसा बढ्यो। अनि त्यहाँ मलाई एउटा कुरा के भयो भने रेडियो नेपालले मलाई ठुलो एउटा भनौँ न मुकाम भन्छ त्यसलाई, ठाउँ दियो मलाई। किनभने म कहिल्यै सोचेको थिएन कि म यति गीत गाउँछु। लगभग लगभग मेरो 750 775 जति गीत छ, जुनमा नेपाली, हिन्दी, मैथिली, भोजपुरी, अवधी, थारू लगायतका सबै गीत छ।
हजुर।
अनि त्यहाँ के भयो भने राष्ट्रिय गीत पनि मेरो त्यतिकै छ होइन, स्वदेश गान, अनि प्राय प्राय सबै गीत छन्, भजन पनि त्यतिकै छ मेरो होइन, अनि फिल्मको गीतहरू त छँदैछ होइन, सबै छ।
छ।
अनि त्यहाँ गएर के भयो, मैले रेकर्डिङ गर्ने मौका पाएँ। त्यही रेडियोमा बसेर अब डेट पाउँथेँ, डेटमा गीत गायो, डेटमा गीत गाएको बेलामा अरू अरू सङ्गीतकार पनि अब को चाहियो भने ए रामा राम्रो गइरहेछ, ए रामा यो गीत एउटा गाउनुपर्छ भनेर उहाँसँग पनि प्र्याक्टिस गरेर गीत गायो भन्दाखेरि क्वान्टिटी पनि बढ्दै गयो मेरो। अनि त्यसले गरेर रेडियो त अब आमै भनौँ कि के भनौँ, मेरो त अब प्राण ज्यान भने पनि रेडियो नेपाल नै हो। त्यहीबाट म मात्रै होइन, चाहे त्यो जसको पनि नाउँ लिनुहोस्, दीप श्रेष्ठ दाईको नाउँ लिनुहोस् या नारायण गोपालको नाउँ लिनुहोस्, प्रकाश श्रेष्ठको नाउँ लिनुहोस्, नाति काजीको नाउँ लिनुहोस्, जो पनि हो सबै हाम्रो रेडियो आमाको बदौलत नै अगाडि जानुभएछ। म पनि उहाँको आशीर्वाद पाएर यहाँसम्म आएँ।
अब एउटा आर्टिस्ट भइसकेपछि एउटा कलाकारको अब यहाँ पनि एउटा एउटा के भन्छ सक्षम, एउटा के भन्छ सफल कलाकार हुनुहुन्छ भनेपछि कलाकारको लाइफ चाहिँ कस्तो देखिँदो रहेछ, कतिको यहाँले गर्नुभएको छ, किन सङ्घर्ष कतिको छ सर? यो साह्रो गाह्रो के छ सर?
सङ्घर्ष त धेरै गर्नुपर्छ, हेर्नुहोस् मेहनत गऱ्यो भने मात्र सफलता पाउँदो रहेछ।
है?
अनि सङ्घर्ष त म धेरै गरेँ, किनभने मेरो बुवा जुट मिलमा काम गर्नुहुन्थ्यो, यही जुट मिलमा। अनि म एउटा बहुत सानो घरको मान्छे, अनि मलाई गाह्रो हुन्थ्यो कि काठमाडौँ पुग्नलाई त्यतिखेर 60 रुपियाँ लाग्थ्यो।
त्यो बेलामा
दास बस मलाई यहाँ मलाई अझ पनि याद छ, 60 रुपियाँ मलाई कहाँबाट म व्यवस्था गरौँ, के गरेर म काठमाडौँ जाउँ भन्ने जस्तो लाग्थ्यो।
60 रुपियाँ त त्यो बेलामा धेरै महँगो हो नि, धेरै।
धेरै धेरै भएको। अनि त्यहाँबाट म बडा मुस्किलले यताउति खोजखाज पारी के के गरेर म काठमाडौँ जान्थेँ। अनि काठमाडौँ गएर त्यहाँ अब जे होस् भूपेन दाईको धेरै ठुलो सहयोग छ मेरो माथि, भाउजू पनि धेरै माया गर्नुहुन्थ्यो।
अनि उहाँको घरमै बस्थेँ। अनि उहाँ सबै व्यवस्था गरेर मलाई गीत गाउनु चाहिँ लगाउनुहुन्थ्यो, विज्ञापन चाहे गीत सबै आउने बेलामा 2-4 पैसा जुन हुन्थ्यो खल्तीमा हालिदिनुहुन्थ्यो। अनि त्यहाँबाट म आउँथेँ। अनि रेडियोमा भोइस टेस्ट दिएँ, त्यसमा पास भएँ। पास भएको बेलामा अत्यन्तै खुसी लाग्यो। यसरी गर्दा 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 सङ्घर्ष गर्दा गर्दा धेरै सङ्घर्ष गरेँ भनौँ न। अब काठमाडौँ जाने बेलामा यहाँबाट गएर के गर्ने, कसो गर्ने, कहाँ बस्ने, के गर्ने, तर त्यहाँ सहारा एउटा पाएँ भूपेन्द्र राईमाझीको, उहाँको घरमा बस्थेँ। अनि धेरै अलिकति गाह्रै गाह्रै भयो काठमाडौँमा। त्यसको पछि चाहिँ पछि पछि गएको बेला पनि जब कहाँ छौ कहाँ मेरो हिट भइगयो, त्यसपछि मलाई त्यहाँबाट अफर आयो। मुगल महल भन्ने एउटा रेस्टुरेन्ट थियो, होटल थियो तपाईँले त्रिपुरेश्वरमा, एकदम चल्ने खालको।
हजुर।
त्यसबाट मलाई भन्न आयो, त्यसको मालिक मलाई लिन आयो, अन्जन राज भण्डारी।
हजुर।
अनि तपाईँ चाहिँ लाई लिन आएको म यस्तो यस्तो, मेरो एकजना साथी त्यहाँ गिटार बजाउनुहुन्थ्यो, उहाँले भन्नुभएछ तपाईँ यस्तो।
अँ
अब मलाई के थियो भने भगवान् माता सरस्वतीको आशीर्वादले नेपाली पनि म त्यतिकै गाउँथेँ, हिन्दी गाइहाल्थेँ, भोजपुरी म गाइहाल्थेँ, मैथिली गाइहाल्थेँ, त्यहाँबाट सकेसम्म बङ्गाली पनि गाउँथेँ म, होइन। अनि म प्रायः प्रायः मान्छेको साथीहरूलाई चाहिँ सबैको चित्त बुझाइदिन्थेँ, जसको जुन फरमाइस हुन्थ्यो। अनि त्यसले गरेर मलाई चाहिँ अलिकति भनौँ न ठुलो अवसर मैले पाएँ त्यहाँ। त्यहाँ काम गरेको बेलामा तलब पनि आउने, टिप्स आउँथ्यो, टिप्स आउने, त्यो सबले गरेर बिस्तारै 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 सजिलो हुँदै गयो मलाई। अनि म काम पनि के गर्थेँ भने रेडियो नेपाल 9 बजीदेखि लिएर 3-4 बजीसम्म बस्नुपर्ने, त्यहाँबाट मौका निकालेर रेकर्डिङ आउँथ्यो, ल फल्ला स्टुडियोमा आउनुहोस् रेकर्डिङ छ भनेर त्यहाँ कुद्यो, त्यहाँ कुदेर रेकर्डिङ गऱ्यो। त्यहाँबाट कहिलेकाहीँ प्रोग्राम गर्नुपर्ने, प्रोग्राम आउँथ्यो, स्टेज प्रोग्राममा पनि भ्याउँथेँ म। अनि त्यसरी गरेर म 3-4 तरिकाले भनौँ न भ्याउँथेँ चारैतिर। त्यहाँबाट यहाँसम्मको क्यास्नोमा पनि कार्यक्रम भएको बेलामा राति 1 बजीदेखि यहाँ प्रोग्राम सक्थ्यो, अनि 1 बजीदेखि लिएर 4-5 बजे बिहानसम्म क्यास्नोमा गएर पनि प्रोग्राम गर्थेँ काठमाडौँमा। अनि त्यो सब गरेर गर्दाखेरि मैले यो ठाउँ पाएँ। अहिले जहाँ म छु त्यो मैले कल्पना गरेको छैन। मलाई के लाग्छ भने म वास्तवमा त्यही रामा हुँ, मलाई लाग्दैन, किनभने यो उमेरको हिसाबले पनि मैले गाएको छु र यो गीत। अब त्यो गीतहरू सुनेको बेलामा त्यतिखेरको आवाज, दमदार आवाजहरू, अब गाउनु त अहिले पनि म गाउँछु, तर के छ भने आफैले मनले के भन्छ भने ए गाएको त गाएको थिएँ म त्यतिखेर यार भनेर त्यस्तो फिलिङ्स आउँछ कि।
होइन,
तर मेहनतको बापत मैले फल पाएँ र आज म एकदम प्रफुल्लित छु, खुसी छु। के को लागि खुसी छु भने जुन गीत म गाएको छु, जुन गीतहरू म छोडेर जान्छु, त्यो गीत मेरो रहिरहन्छ रहिरहन्छ र म जिउँदो रहन्छु।
रहिरहन्छ सदैव। एकदमै सर, त्यो त नो डाउट, एकदमै 100%। मैले अगाडि पनि भने यहाँको कालजयी गीतहरू धेरै छन् होइन, जुन चाहिँ यहाँले यो ठाउँमा बसेर पनि के सक्सेस हासिल गर्नुभएछ होइन। किन सफलता यहाँको माइनामा के रहेछ सर? सफलता
सफलता भनेको मेहनत हो। मेहनत गऱ्यो भने सफलता पाउँदो रहेछ र सफलता एकैपल्ट आउँदैन। त्यो तपाईँको कर्म मेहनतले नै सफलता आउँछ। पसिना चुहायो भने मात्र सफलता आउँछ मेरो हिसाबमा।
जिन्दगी त एकदमै लामो समयसम्म तपाईँले एकदमै एक्सपिरियन्स पनि के भन्छ भइसक्नु भएको छ, सङ्घर्ष पनि उत्तिकै भयङ्कर गर्नुभएको छ। जिन्दगीदेखि कतिको सन्तुष्ट हुनुहुन्छ सर अहिलेसम्म?
म अति सन्तुष्ट छु। म एउटा मजदुरको छोरो भएर म कहिले काठमाडौँ पुगेर रेडियो नेपालमा गीत गाउँछु मेरो कल्पनै थिएन। त्यहाँबाट फिल्ममा पनि म गाउँछु कल्पनै थिएन। बम्बई जान्छु कल्पनै थिएन। साधना सरगम, कविता कृष्णमूर्ति, अनुपमा देशपाण्डे, पूर्णिमा, दिपा झा, यिनीहरू जस्तो अनुराधा पौडवाल, यिनीहरू जस्तो कलाकारहरूसँग म डुएट सङ गाएर आउँछु बम्बईबाट।
है,
मेरो कहिले कल्पनै थिएन, सोचेकै थिएन। एउटा मामुली मजदुरको छोरो होइन, त्यहाँ पुगेँ। त्यहाँबाट चलचित्र विकास बोर्डको बोर्ड अफ डाइरेक्टर भएँ म 2 वर्षको लागि।
वाउ,
त्यहाँबाट तपाईँलाई ब्याङ्कक, तपाईँलाई के भन्छ यो कोरिया, धेरै ठाउँमा जान पाएँ। यता तपाईँलाई दुबई, के भन्छ तपाईँलाई कतार, लगभग लगभग प्राय प्राय 8-10वटा देशमा घुम्न पाएँ, गएर कार्यक्रम गरेँ होइन। अनि कहिले बसमा त बडा मुस्किलले चढ्ने मौका पाउँथेँ, प्लेनमा चढ्न पाएँ।
त्यो बेलामा अन्त
प्लेनमा चढ्न पाएँ, त्यो पनि 4-4 घन्टा 5-5 घन्टाको उडान, 6-6 घन्टाको उडान हुन्थ्यो। कल्पनै गरेको थिएन मैले, सोचेकै थिएन। अनि म आफ्नो जिन्दगीबाट चाहिँ मैले जति पाउनुपर्ने म पाइसकेको छु, म अत्यन्त सन्तुष्ट छु। अब भगवान्सँग मनाइरहेको छु कि यो बुढेसकाल चाहिँ राम्रोसँग कट्योस्, राम्रो होस्, भगवान्को दया रहिरहोस्, तपाईँहरू साथीभाइको मायाहरू रहिरहोस्।
अवश्य सर, अवश्य, एकदम एकदम।
अब केही चाहिँदैन, म एकदम खुसी छु।
फ्यामिलीको कतिको सपोर्ट छ सरलाई?
फ्यामिलीको साह्रै सपोर्ट छ, फ्यामिलीहरू मलाई एकदम जे काममा पनि मलाई सपोर्ट दिनुहुन्छ, साथ दिनुहुन्छ। त्यो फ्यामिलीको सपोर्टको बेगर त कोही अगाडि बढ्नै सक्दैन।
सक्दैन सर।
अनि मलाई त फ्यामिलीको यति धेरै सपोर्ट पाएँ यो कलाकारी लाइनमा कि म भन्नै सक्दिनँ।
अहिलेको गायकहरू हेर्दा कस्तो लाग्छ सर? अहिलेको?
अहिलेको गायकहरू के छ भने अब त गायकहरू अलिकति उत्कृष्ट गायकहरू आइराख्नु भएछ। बिचमा के थियो भने गीत सिक्यो अलिअलि होइन, अब पैसावालको छोरा होइन, मजाले अब स्टुडियोमा गएर ट्र्याक हिसाबमा गाउने, ट्र्याकमा त अब के छ भने सानो सानो ट्र्याकमा गीत गाइहाल्ने, अनि म गाएको छु यस्तो यस्तो। तर के छ भने गीत गाउनेमा के छ भने सिकेर नै आउनुपर्छ, जसरी भए पनि, चाहे जे होस् जस्तो होस्। हामी अब महाविद्यालय, तपाईँलाई मञ्जुश्री महाविद्यालयबाट बिए गरेको छु म सङ्गीतमा, प्रभाकर भन्छ जसलाई, सांस्कृतिक भाषामा प्रभाकर भन्छ, गरेँ। अनि सबैलाई म यही भन्न चाहन्छु कि भाइ बहिनीहरू एकदम ध्यान दिनु, गीत सिक्नु, जोइन गर्नु, क्लास जोइन गरेर पनि के हुन्छ, गला खेलेको हुन्छ। र अहिले पनि अब भगवान्को दयाले बोलिरहेको छु, अघिदेखि गाएकै छु, तर के छ भने म भएको छैन, खरास आएको छैन, किनभने प्र्याक्टिस गर्छु म बिहान डेली अहिले गीत गाउँछु, रियाज गर्छु म।
अहिले पनि रियाज गर्नुहुन्छ?
रियाज नगरिकन त सक्दैन नि गाउनु, सासै लिन गाह्रो हुन्छ नि।
ओहो, रामाजीको लाइफमा नि सङ्गीत नभएको भए के हुन्थ्यो होला
सङ्गीत नभएको भए यति दिन सायद बाँच्थेन होला म,
है?
उहिले राम नाम सत्य भइहाल्थ्यो मेरो।
सङ्गीतसँग यति लगाव छ तपाईँलाई,
सङ्गीतले नै मलाई सङ्गीतले नै बचाइरहेछ, मलाई नयाँ ऊर्जा आउँछ जब गीत गाउँछु नि, कुनै रेकर्डिङ गरेर आउँछु अथवा तपाईँलाई प्रोग्राम गरेर आउँछु, अनि मलाई के लाग्छ भने नयाँ जिन्दगी पाएको छु। अनि त्यो गीतहरू म सुन्छु जब, आहा मैले गाएँ, अरे वाह अहिले पनि गाइरहेको छु म त, यो त्यो मेरो मलाई नयाँ जान दिन्छ कि जिन्दगी दिन्छ मलाई,
जिन्दगी दिन्छ, लगाव छ एकदमै तपाईँलाई सङ्गीतमा।
एकदम लगाव छ, एकदम
भनेपछि सङ्गीत बिनाको जिन्दगी कल्पना पनि गर्न सक्नुहुन्न तपाईँ, होइन सर?
गर्न सक्दैन, गर्न सक्दैन।
अब जस्तै यहाँले सङ्गीतकार यदि नभइदिएको भए, यदि गायक नभइदिएको भए के हुन्थ्यो होला सर?
त्यस्तो भए त मेरो अब के, त्यही अब यताउति काम गरेर खान्थेँ, पढेको पनि त्यति थिएन होइन, सानोतिनो केही काम गरेर खान्थेँ अथवा विदेशतिर लाग्थेँ, विदेशबाट दुई चार पैसा कमाएर घर चलाउँथेँ।
सरको यो लाइनमा लाग्छु भनेर हुन्छ नि एउटा रुचि कहिलेदेखि लाग्यो?
रुचि मलाई के लाग्यो भने अरुण सिनेमा यही छेउमा छ,
अरुण सिनेमा?
बच्चादेखि मेरो घर त्यहाँ क्वार्टर, जुट मिलभित्र क्वार्टरमा थियो, यो त पछि बनाएँ, त्यहाँ क्वार्टरमा बसेँ म धेरै धेरै वर्ष।
हजुर हजुर।
मेरो बाजे जुट मिल बनेको बेला बाजे आउनुभएको थियो, त्यतिखेर जुट मिल बनिरहेको थियो, त्यहाँबाट बुवा त्यही जुट मिलमा, म पनि त्यही जुट मिलमा काम गरेँ केही दिन, त्यसपछि गणपति कटन मिल्समा काम गरेँ। अनि के हुन्थ्यो भने सोको टाइम जब हुन्थ्यो नि, फिल्मको सोको टाइम, अनि जस्तो अब 3 बजे फिल्म छ भने 2 बजेदेखि 3 बजेसम्म रेकर्डिङ बजाउँथ्यो, स्पिकर ढाङवाला स्पिकरमा गीतहरू, त्यहाँबाट 12 बजे सो छ भने 11देखि 12 बजे ढुवाङबाट बजाउने।
हो हो
अनि यसरी भनौँ न 6 बजे 7 बजे सो छ भने 6देखि 7 बजे त्यो ढोङमा गीत बजाउने। अनि त्यो गीतहरू सुन्थेँ नि म, मलाई अर्कै एउटा फिलिङ्स आउँथ्यो, अरे कस्तो, अब त्यो गीत याद पनि हुने मलाई। फेरि म कोर्स चाहिँ पढेको चाहिँ मलाई त्यति याद नहुने, तर गीत याद हुने, याद हुने।
ए तर गीत याद हुने।
अनि मेरो आमा शारदा सिन्हा भनेर हाम्रो बिहारको एकदम ठुलो गायिका शारदा सिन्हा, उहाँको एकदम हुबहु गाउनुहुन्थ्यो मेरो आमा, धेरै राम्रो। मेरो लोकगीतमा र त्यो हाम्रो मैथिली गीतमा चाहिँ आमालाई सक्न गाह्रो थियो, यस्तो मिठो गाउनुहुन्थ्यो। अनि उहाँको पनि मलाई त्यो पस्यो, मेरो भित्र पस्यो। अनि मलाई सुत्ने बेलामा पुरा ठोकी ठोकिकन पुरा मैथिलीमा चाहिँ त्यो सुताउँछ नि त्यो लोरी, त्यो गाएर सुनाउनुहुन्थ्यो। त्यो गीतहरू, त्यो लौरीहरू सम्झेर अझ पनि भनौँ न आमाको सम्झना आउँछ। तर त्यही सब कुराले मलाई के लाग्यो, तान्यो। अनि म त्यतिखेर पढ्न गयो भने पढ्नमा धेरै दिमाग नलाग्ने, गीत चाहिँ फटाफट आइहाल्ने, गीत त्यो रेडियोबाट दिएको बेला पनि सार्थेँ। अनि सकेन भने के गर्थेँ भने हलमा त्यतिखेर 25 पैसा लिन्थ्यो थर्ड क्लासको हेर्नलाई।
Third class.
Third क्लासमा 25 पैसामा गएर फिल्म टिकट लिएर जान्थेँ। अनि हलमै अब त्यो गीत दिइरहेछ नि, गीत दिइरहेछ, म अँध्यारोमै कपी किताब लिएर जान्थेँ, गीत लेख्थेँ अँध्यारोमै सर्टकट टाक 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 टाक।
अरे बाप रे।
अनि त्यो गीत ठ्याक्क अब दोस्रो दिन पनि गएर अब यो गीत मलाई सिक्नु छ, धुन त आएन, गीत त लेखेँ। अनि त्यो दिन के गर्थेँ भने हलको बाहिर गेटकीलाई सुन्नु मात्रै भनेर त्यहाँ बसेर मजाले सुन्थेँ त्यो गीत। अनि बाहिर सुनेको, बाहिर त आवाज मजाले आउँथ्यो नि, अनि गेटकीलाई माया लागेर छोडिदिन्थ्यो कि गीत सुन्नलाई, जो होस् बेचारा उनीहरू पनि माया गरिदिन्थ्यो।
आहा।
अनि त्यो गीत सिक्थेँ अनि गीत सिकेर त्यहाँबाट स्टेजमा गाउँथेँ।
त्यति साह्रो रुचि होइन सर, गीत सङ्गीत भनेपछि हुरुक्कै एकदमै
केही चाहिँदैन, केही चाहिँदैन।
लगाव एकदमै। ऊ हेर्नु त ठिक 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 भन्दैछ। ठिक छ सर, अब यहाँको लाइफ पनि एकदमै इन्ट्रेस्टिङ, सङ्घर्षमै बित्यो, सफलता हासिल गर्नुभयो होइन।
हस्,
अब यहाँको एकदमै अमर अजर गीतहरू पनि धेरैभन्दा एकदमै छ, धेरै नै छ यहाँले। किन्तु फर्स्ट
हजुर भन्नुहोस् न।
गीत रेकर्ड चाहिँ कुन गर्नुभयो थियो सर, पहिलो गीत रेकर्ड?
पहिलो गीत मेरो थियो सबभन्दा पहिला चाहिँ भिडियो फिल्म धेरै भन्थ्यो, भिडियो फिल्म धेरै भन्थ्यो।
भिडियो फिल्म हो।
अनि मैले हुरी, बुहारी, आँधी, प्रेम, यो सबै भिडियो फिल्म हो मेरो पहिलाको। भिडियो फिल्ममा गाएँ सबभन्दा पहिला हुरी फिल्ममा गाएँ।
हुरीको
त्यसमा चाहिँ ब्रजेश खनाल हिरो थियो उसको पहिलो फिल्म।
ब्रिजेश खनाल।
पहिलो फिल्म उसको अरुण झा डाइरेक्टर हुनुहुन्थ्यो। अनि म, भूपेन्द्र राईमाझी सङ्गीतकार, अनि लोचन भट्टराई, म, सीमा पोखरेल, यिनीहरू हामी गाएको थिएँ। अनि त्यसमा मेरो भोजपुरी एउटा गीत अनि दुईवटा नेपाली गीत हुरीमा त्यो फिल्मको गीत भयो। त्यहाँबाट चलचित्र, ठुलो चलचित्रमा चाहिँ मनकामना पहिलो शिवश्रेष्ठको मनकामना,
शिवश्रेष्ठको। ए, यो फिल्ममा त तपाईँले सङ्गीत पनि दिनुभएको छ नि?
दुईवटा होइन, भूपेन्द्र राईमाझीको सङ्गीत हो, दुईवटा गीत त्यसमा गाएको थिएँ। टाइटल सङ जय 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 आमा मनकामना र बुझ्दै नबुझ्ने, यो दुईवटा गीत चाहिँ म मनकामनामा गाएको थिएँ। त्यसपछि गोपी कृष्ण, अरुणिमा गरेर बिस्तारै फिल्महरू आउँदै गयो, गाउँदै गएँ।
ए भनेपछि अरुणिमा पनि छ?
अरुणिमा म तिमीलाई माया गर्छु मैले गाएको हो। पछि यसलाई बम्बईमा गएर रेकर्डिङ गर्दाखेरि उदितलाई पनि गवायो, हाम्रो उदित नारायण सर, उदित पनि गाउनुभयो।
उदित नारायण सर।
अनि क्यासेटमा हामी दुईजनाकै छ, राखेको छ।
अरुणिमा म तिमीलाई भन्ने सर?
मैले गाएको सुरुमा अब मनकामना, अरुणिमा, गोपीकृष्ण, नाता, टुरो, सौता, रगत, पराई घर, टुरो, सगुन, देवदूत, घर संसार, पिंजरा लगायतका सैकडौँ चलचित्रहरू छ।
ओहो।
कति अब मलाई आफै याद छैन कति फिल्ममा म कुन फिल्मको नाउँ के छ कस्तो छ। त्यसले गरेर अब जति याद थियो म भने, यस्तै हो जिन्दगी।
अबको जिन्दगी चाहिँ कसरी जाओस् भन्ने लाग्छ तपाईँलाई सर?
अबको जिन्दगी यसरी कटिरहेछ, रमाइलो, एकदम रमाइलो गरेर कटिरहेछ। बिहान मजाले गीत सित गाउँछु, हिँड्छु अलि यताउति होइन, अनि कार्यक्रम आउँछ। अब धरानमा पनि 7 गते सङ्गीत के अरे तपाईँलाई प्रतिष्ठान छ धरानको, उसले सम्मान गरिरहेछ दिप श्रेष्ठ दाईलाई र मलाई सम्मान गरिरहेछ। म thank you भन्न चाहन्छु उहाँहरूलाई पनि, त्यो सङ्गीत प्रतिष्ठानलाई गरिरहेछ। अनि त्यहाँबाट कार्यक्रमहरू आइरहेको छ कि कार्यक्रमहरू आइरहेको छ। अब कुनै कुनै भनौँ न अब उसमा रेकर्डिङहरू पनि आइ नै रहेको छ होइन। काठमाडौँ जस्तो त छैन, काठमाडौँमा त अब के छ भने त्यो मेन ठाउँ परिगयो।
एकदमै
अब यहाँ के छ भने त्यहाँ त्यति अलिकति गाह्रो छ। त्यसले गरेर हिँडिरहेको छु, कछुवाकै चाल सही, तर हिँडिरहेको छु।
एकदमै सही छ सर, एकदमै सही छ। यहाँको अमूल्य समयको लागि एकदमै धन्यवाद सर।
धन्यवाद। मलाई त्यहाँबाट इसारा गर्दै हुनुहुन्छ एक टुक्रा मैथिली गीतको लागि हाम्रो
ए साँच्चै, जोयले अघिदेखि भन्दै थियो मलाई मैथिली गीत चाहिँ चाहिन्छ।
त्यहाँ भनिराख्नु भएछ। अब अति एक टुक्रा म सुनाइदिन्छु।
प्लिज सर, प्लिज, ल प्लिज।
हो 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 हमरे डाला पन पथियासा, हमरे डाला पन पथियासा, देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। कहू यो बाबु तैयो हमर देही किया छुआइ छै, कहू यो बाबु तैयो हमर देही किया छुआइ छै। हमरे डाला पन पथियासँ देवतो पितर पूजाइ छै, देवतो पितर पूजाइ छै। आबो ने कहियो यो भैया लोक से लोक छुआइ छै, आबो ने कहियो यो भैया लोक से लोक छुआइ छै।
जय सरस्वती माता, जय सरस्वती माता। यस्तो राम्रो आवाज नै सर, साँच्चै भने मैले त्यो बेलादेखि तपाईँलाई एकदमै म सुन्छु, एकदमै मजाले तपाईँको गीत। अरुणिमा पनि मैले एकदमै सुनेको, मैले गीत पऱ्यो मलाई हेर्नु है, एकदमै म चाहिँ गीत सङ्गीतमा पनि आफै पनि एकदमै एकदमै रुचि राख्ने मान्छे पऱ्यो, साथीहरू त्यस्तै छ मेरो होइन।
हजुर हजुर,
सरलाई फेरि पनि एकदमै मुरी मुरी हार्दिक आभार यहाँको अमूल्य समयको लागि सर।
धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई साह्रै खुसी लाग्यो तपाईँहरूको टिम आएर यस्तो मेरो अन्तर्वार्ता लिइदिनु भयो, साह्रै खुसी भएँ म। र एउटा मधुर क्षण तपाईँले मलाई प्रदान गर्नुभएको, जय भाइले प्रदान गर्नुभएको, सरको नाउँ कस्तो म दिमागबाट उठ्यो,
मेरो शुभ नाम चाहिँ जतिन ताम्राकार।
जतिन ताम्राकार सरले र जय भाइले मलाई एकछिन भए पनि अझ उमेर बढाइदिनु भयो अन्तर्वार्ता लिएर, साह्रै खुसी लाग्यो। मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई र यो हाम्रो टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much, धेरै धेरै धन्यवाद।
ल जय सङ्गीत।
जय सङ्गीत।
ल एउटा भाइ एउटा राम्रो फोटो लिउँ हाम्रो सरसँग एउटा। ल